हार्दिक नमस्कार। आज मैले तामाङ भाषामा अनुवाद गरिएको एउटा लघुकथा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो लघुकथा आदरणीय राजु छेत्री अपुरोले लेख्नु भएको हो। यसलाई तामाङ भाषामा अनुवाद भने रचना मोक्तानले गर्नुभएको हो। तामाङ भाषामा अनुवाद गरिएको लघुकथा यसरी सुरु हुन्छ। तुन्बा राप दिमागला म्रोइ, राजु छेत्री अपुरो, दोबा रचना मोक्तान। खुयुसे खुयुदेन छ्यामा माइतिरिनीमा तामा लमा रेनबोचा फिर फिर ताङजी। फिर फिर ताङबला कारण केन स्याङबो दिमरी छर्दो साली मोबा। सालिदेन ngoma तामसे थे मक्ख तबला मोबा। थेनिक देकेन स्याङबला दिमरी दोजी। खुयुचा खिम्चे कोरबारी निजी। साली एखरा गीतबा मौकारी साली देन ngoma छ्यालबरी चुजी। सालीला छर्बा होई then जिउमा नेवालीसे थेदा मुमा राङ तनालजी। थेसे थेला मुते बेन सेमलो सेउमा म्लेसी सालीला लिरी चुक लबरी माइजी। सालीसे म्याचाला या गोल्सेसे क्यार उइजी। म्यागेन ल्यानन रे ह्यान्दो र्याङदा गोर्की तामा पाङ्गे पाङ्गे म्यानबला मोबा। तिनी बल्ल मौका डिक्ची पंग्या। म्यागेन झन नुन ताङजी। नाइ नाङ्नुन साली सेनुन सेम सेमनमा र्याङबा मुला। दरेङमा छ्यालबरी याङबा तजी बिसी सेमरी तामा क्लन्जी। पाङ्गलो मतिला होइ। म्यागेन राङला चुराङवा पेमा खवागे नाना सेमराङजी। बिसम नानाला सेम कदे सु खला तलवा र्याङदा ओराङ अनुमानमु। एमिनाला सानी हिन्ना। सालीदम न्याङचला दिमला दोप्ता बिसी पाङबा मुला। नाना आरेमा सालीसेगे पिन्तोला बिबा तामनन मुला अहिनौम। म्यागेनसे तामा सोसी पाङजे। साली नन तिनला कम म्यागेन दन तोर थिसी हिना हिना गान्डु दादा यादो सालियादा हमादो बिमुला हिन। मिला न्यानो क्वारारा स्याना लसी बेमु अखन पाङजी। सालीसे दोसिन फिर फिर ताङवाला नाटक लसी म्यागेन इच्छा पाङला म्यान्ना मुबा। पाङवरी अन्नमा गोर्गी तामा पाङ्गो न्यासे न्याला सिउला। पाङ्गोले न्याइ न्याना लीला ताम न्यादा कए हतार तजी योना पाङ्गो। साली न्यामदरे टिनिजी। म्यागेन न्या ngोर्की साली सेमा गोर्की म्यागेन तङ ताङ्ना लबरी कदे गाह्रो तजी। बिसमा पालो पालो से खबागो रङ याङ्या म्यागेन मुला रङला एकरगी आङा मिनादा कदे गाह्रो मुन्तला है। यो थियो तामाङ भाषामा अनुवाद गरिएको लघुकथा। अब म यसैलाई नेपालीमा यहाँहरू समक्ष राख्ने अनुमति लिएँ। लघुकथा यसरी सुरु हुन्छ। लघुकथा दिमागको बिर्को, राजु छेत्री अपुरो। श्रीमतीले जब आफूसँगै आफ्नो माइत जाने कुरा गर्थिन्, ऊ निकै रोमाञ्चित हुन्थ्यो। रोमाञ्चित हुनुको कारण ससुरालीमा भर्खरै जवानीमा प्रवेश गरेकी मञ्चले साली थिइन्। सालीसँगको मिठासिला वार्ता अनि उनको मुस्कानले ऊ भुतुक्कै हुने गर्दथ्यो। उनीहरू ससुराली पुगे। श्रीमती भेटघाट गर्न कतै निस्किन्। एक्लै भएको मौका छोपेर ऊ सालीसित गफिन थाल्यो। सालीले फ्याँकेको मधुर मुस्कान र मृगनयनी हेराइले भुतुक्क भएको उसले आफूलाई सम्हाल्न सकेन। मौका देखेर चुम्बन खाने कोसिस गर्यो। उनले बिस्तारै भिनाजुको हात छुटाउँदै भनिन्, भिनाजु, धेरै दिनदेखि हजुरलाई एउटा कुरा भनौँ भनौँ जस्तो लागिरहेको थियो। आज बल्ल मौका मिल्यो, भनौँ है। ऊ अझै हौसिएको देखिन्थ्यो। लाग्यो सायद सालीको इच्छा पनि आफूले कल्पना गरेको जस्तै होला। उसले खुसीको मुद्रामा भन्यो, भन न के हो? उनले भनिन्, भिनाजु, यो हरकत यदि दिदीले देख्नुभयो भने उहाँको मन कति दुख्छ होला नि। त्यतापट्टि सोच्नुभयो हजुरले? तिमी मेरी साली हौ, सालीलाई त आधा घरवाली भन्छन्। यो कुरा त दिदीको गैर हाजिरीमा पो हुन्छ होइन र? ऊ कुरा बनाउन थाल्यो।
हो नि, अझ गुन्द्रुकलाई पकाउन पर्दैन, सालीलाई फकाउन पर्दैन पनि भन्छन् होइन र? उनले आँखा नचाउँदै भिनाजुकै बोलीमा टेवा पुग्ने गरी भनिन्। ऊ रोमाञ्चित हुँदै थियो। पुनः उनले अनुरोध गर्दै भनिन्, सुन्नुहोस् भिनाजु, अर्को एउटा खास कुरा भनौँ है। पहिला पहिला पनि भनौँ भनौँ लागेको थियो, आज बल्ल मौका मिल्यो। भन न। उमङ्ग र उत्साहित ऊ खास कुरा सुन्न आतुर थियो। उनले अलि नजिकिँदै भनिन्, भिनाजु, म एउटी सालीले त एकजना मात्रै भिनाजुलाई सम्हाल्न यति गाह्रो भयो भने पालो पालो गरेर बेला बेलामा आइरहने पाँच पाँचजना भिनाजु भएकी हजुरकी कान्छी बहिनी मिनालाई कति गाह्रो भयो होला नि है।